हामी नेपालीहरूमा ढाड दुख्ने समस्या अधिकांश मान्छेको हुने गर्दछ। के कारणले ढाड दुख्छ र यो ढाड दुखाइ कम गर्नको लागि हामीले के खाने, के एक्सर्साइज गर्ने र यसको दुखाइ कम गर्नको लागि एक्सर्साइजलाई कस्तो तरिकाले गर्ने, यो तपाईँलाई म डिटेल्समा सिकाउने छु। त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हेलो हाई सेवा सुमना दर्शन नमस्ते, फेरि पनि म मेरो च्यानलमा उपस्थित भइसकेँ। तपाईँले यो हाइलाइट हेरेर र यो थम्बनेल हेरेर भिडियो थपाइसक्नुभयो के सम्बन्धी भिडियो छ भनेर। हामी नेपालीहरूमा अधिकांशमा ढाड दुख्ने समस्याले सताइरहेको हुन्छ। किन हामी नेपालीहरूमा यस्तो धेरै ढाड दुख्छ त भन्दाखेरि, एक त हाम्रो खानपानको समस्या, अर्को नम्बर उमेरको हकबन्दीले गर्दा ढाड दुख्ने गर्दछ। र यो ढाड दुखाइ कम गर्नको लागि हामीले के खाने, एक्सर्साइजलाई कसरी अपनाउने है, र के कारणले गर्दाखेरि ढाडहरू दुख्छ भन्ने विषयमा म तपाईँलाई आज विस्तृत जानकारी गराउँछु। र एक्सर्साइज दुखाइ कम गर्नको लागि र ढाड दुखाइ निको पार्नको लागि हामीले एक्सर्साइज के गर्ने भन्ने म तपाईँलाई अन्तिममा सिकाउने छु, हेर्दै जानुहोला। हाम्रो ढाडको हड्डी दुख्नुको मेन रिजन चाहिँ के हो त भन्दाखेरि नम्बर 1मा उमेरले गर्दा पनि हो। जब हाम्रो उमेर बढ्दै जान्छ, 40-45 देखिको हकबन्दीमा चाहिँ त्यहाँदेखि माथि बढ्दै गएपछि हाम्रो ढाड दुख्ने समस्या बढ्दै जान्छ। नम्बर 2मा रहेको छ खानपानको समस्याले गर्दा पनि ढाड दुख्ने गर्दछ। जीवनशैलीमा पनि भर पर्छ, तपाईँले कतिको कसरत या व्यायाम एक्सर्साइजहरूमा ध्यान दिनुहुन्छ त्यसमा पनि डिपेन्ड पर्छ है। र नम्बर 4मा रहेको छ तपाईँले स्मोकिङ गर्नुहुन्छ हुँदैन। स्मोकिङले गर्दा पनि तपाईँहरूको ढाड दुख्ने समस्या ल्याउने गर्दछ। यो विज्ञानको अध्ययन अनुसार चुरोट खाने मान्छे र नखाने मान्छेमा धेरै भिन्नता पाइएको छ। इनकेस तपाईँको हड्डी भाँचिएको छ भने तपाईँले चुरोट खानुहुन्छ भने तपाईँको हड्डी जोडिने सम्भावना एकदमै कम भएर जान्छ चुरोट नखानेको भन्दा है। फेरि पनि भन्दैछु, चुरोट नखानेको भन्दा तपाईँको हड्डी इनकेस भाँचिहालेमा खाने मान्छेको जोडिने सम्भावना एकदमै कम हुन्छ नखाने मान्छेको भन्दा है त। त्यही भएर चुरोट हेल्थलाई कुनै तरिकाले पनि राम्रो होइन, तर हड्डीहरू भाँचिएमा पनि धेरै समस्या आउने गर्दो रहेछ। अब के कारणले हड्डी दुख्छ भन्दाखेरि मैले मास्तिर चारवटा बुँदा भनिहालेँ। ढाँटहरू दुख्नुको मुख्य रिजनहरू के के हो त, म त्यो तपाईँलाई बुँदागत भनिदिनेछु, ध्यान दिएर सुन्नुहोला। नम्बर 1मा छ चुरोट। इनकेस तपाईँको खुट्टा भाँचियो या हड्डी या हातहरू नै भाँचिहाल्यो भने तपाईँको चुरोट नखाने मान्छेको भन्दा जोडिने सम्भावना एकदमै कम हुन्छ तपाईँ चुरोट खानुहुन्छ भने। ढाड दुख्नुको अर्को रिजन, हामी अफिस या कुनै ठाउँमा कुर्सीमा घोप्टेर बसिरहने, कम्प्युटर चलाइरहने है, विशेष गरेर ब्याङ्किङ सेक्टरमा र यो गभर्मेन्ट अफिस सेक्टरतिर जब हामी कुर्सीमा बसेर 8-10 घन्टा नचलिकन काम गर्छौँ त्यो समयमा पनि हाम्रो ढाडहरू दुख्ने बढेर जाने गर्छ। हामीले ढाडलाई जहिले पनि चेस्ट अप गरेर बसेर सिधा बसेर चलायो भने एकदमै राम्रो हुन्छ। हामी कुप्रेर चलाइन्छ र पछाडिको मेरुदण्डमा समस्या आउने गर्छ। र अफिसियली एरियामा सरकारी जागिर र ब्याङ्किङ सेक्टर जहाँ जहाँ हामी कुर्सीमा बसेर गर्ने काम छ त्यहाँ त्यसले गर्दा पनि हाम्रो ढाड दुख्ने सम्भावना बढेर जान्छ। नम्बर 3मा छ विशेष गरेर हामीहरू मोबाइल सबैको हातमा बसेको हुन्छ र अचानक यसरी बसेर हेर्नु थालेपछि घन्टौँ बितेको थाहा हुँदैन है। जब घोप्टेर चलाइन्छ है, जब ढाड कुप्रेर चलाइन्छ अनि हाम्रो ढाडमा पेन आउने गर्दछ। त्यही पेन डे बाई डे दोहोरिँदै गइसकेपछि फेरि हाम्रो ढाड दुखाइको क्रम बढेर जाने गर्छ, घट्ने क्रम छैन। मोबाइल अगाडि भइसकेपछि स्क्रिन हेर्न थालिसकेपछि हामीले आफ्नो शरीर के भइरहेको छ त्यसलाई बिर्सन्छौँ। कतिको यो खुट्टा सुतिजाने, ब्लड सर्कुलिङ हुन नसक्ने, हात सुतिजाने, ढाँटोले एकपट्टि बसेर हेरिदिने, घोप्टो परेर हेरिदिने कारणले गर्दाखेरि ढाड दुखाइको समस्या झनै बढेर जान्छ। अब यो ढाड दुख्ने समस्या कुन उमेरदेखि कुन उमेरको लागि चाहिँ हाई रिस्क छ है, म तपाईँलाई यो विषयमा पनि सरस्वती बताउनेछु। यो चाहिँ विज्ञान अनुसार अध्ययन गरेर मैले ल्याएको छु। अब विज्ञानको अध्ययन अनुसार कति वर्षदेखि मुनिको र कति वर्षदेखि माथिकोलाई चाहिँ ढाड दुख्ने रिस्क बढ्दै जान्छ, यो विषयमा तपाईँलाई म चर्चा चलाउँछु। जब हाम्रो 50 वर्षभन्दा माथि उमेर बढ्दै जान्छ, उहाँहरूको चाहिँ ढाड दुख्ने सम्भावना ज्यादा हुँदै जान्छ र ढाड दुख्ने रिस्कहरू बेसी हुन्छ है। उमेरको हकले पनि गर्ने गर्दछ यो। किन त उमेरको हकमा 50 वर्षभन्दा माथिकोलाई चाहिँ ढाड दुख्ने सम्भावना बेसी छ भन्दाखेरि, जस्तै हाम्रो पिक बोन मास भन्छ, यो हाम्रो बोन मास बढ्ने क्रम चाहिँ तपाईँको 25देखि 30 इयरसम्म हाम्रो हड्डी जति बलियो हुनुपर्ने हो त्यो भइसक्छ है। त्यही भएर मैले पनि फेरि भन्छु, 25देखि 30 वर्षको उमेरको हकबन्दीमा हाम्रो हड्डी जति बढ्नुपर्ने हो बढिसक्छ। त्यसपछि हाम्रो बढ्ने स्थिर रहन्छ। अब त्यसलाई चाहिँ आफूले मेन्टेनेन्स गर्दै लाने हो। विशेष गरेर 50 वर्ष माथि भइसकेपछि हाम्रो पिक बोन मास बढ्ने होइन घट्नेतिर जान्छ। एभ्री इयर 1 to 3% हाम्रो तपाईँको जुन हड्डीको जति दिनुपर्ने शक्ति हो त्यो चाहिँ घट्दै जाने रहेछ है। अनि विज्ञानको अध्ययन अनुसार 50 वर्षभन्दा माथिकोलाई चाहिँ हाम्रो हड्डीहरू फ्र्याक्चर हुने सम्भावना ज्यादा बढेर जाने रहेछ। पुरुषको तुलनामा महिलाको महिनावारी सुकेमा इनकेस लडिहारेमा उसको फ्र्याक्चर हुने सम्भावना पुरुषको भन्दा ज्यादा हुने गर्दछ है। फेरि पनि भन्छु, पुरुषको तुलनामा महिलाको महिनावारी सुकेको खण्डमा इनकेस लडिहालेमा फ्र्याक्चर हुने, हड्डी भाँचिने सम्भावना चाहिँ महिलाको ज्यादा देखिएको छ साइन्सको अध्ययन अनुसार। अब हड्डी बलियो बनाउनको लागि तपाईँले कस्तो खाना प्रयोग गर्ने, कस्तो खालको भिटामिन प्रयोग गर्ने भन्ने विषयमा तपाईँलाई म सरर भनिदिन्छु, ध्यान दिएर सुन्नुहोला। हामीले खाँदाखेरि क्याल्सियमयुक्त भएको खानाहरू खाने या पेय पदार्थहरू पिउने, त्यो पनि अर्ग्यानिक। नम्बर 1 छ दुध, यहाँ क्याल्सियमको मात्रा बेसी हुन्छ। दही, टोफू, सोयाबिनमा पनि तपाईँले डी भिटामिन पाउनुहुन्छ। पनिर है, अनि तपाईँले ड्राई नट्सहरू, ड्राई फ्रुटहरू युज गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले एकदमै राम्रो ड्र्यागन फ्रुट है, यो पनि युज गर्नुहोला। अनि हामीलाई चाहिने अति आवश्यक एप्पल पनि युज गर्नुहोला। यहाँ क्याल्सियम, डी भिटामिनहरू तपाईँले बक्कैदा पाउनुहुन्छ, सी भिटामिन पनि पाउनुहुन्छ। यो चाहिँ हड्डी बलियो बनाउनको लागि तपाईँले खाना, फ्रुटहरू, ड्राई नट्सहरू युज गर्न सक्नुहुन्छ है त। अनि अर्को कुरा भन्छु म, हामीले जस्तै नेपालमा हुने बालबच्चालाई हामीले क्याल्सियम हड्डी बलियो बनाउनका लागि पठाइन्छ। यो कुनै हामीले अध्ययन नगरिकन त्यो बच्चामा हड्डी कतिको बलियो छ के छ अध्ययनै गरेका छैनौँ, हामीले यहाँबाट क्याल्सियम पठाइन्छ। यो क्याल्सियम पठाएको चिज चाहिँ कुनै चिकित्सकको सल्लाह नलिकन है, र हामी कुनै फार्मेसीमा गएर मलाई डी भिटामिन चाहियो, क्याल्सियम चाहियो भनेर माग्छौँ। यो खानु र हामीले पठाउनु चाहिँ एकदमै गलत छ, किनकि उसको अटोमेटिक मैले भनिहालेँ तपाईँको 25देखि 30 वर्षमा चाहिँ उसको हड्डी जति ग्रो हुनुपर्ने भइसक्छ है। र उसको क्षमता कति छ, हड्डीको ग्रो हुने सम्भावना कति छ, त्यो कि अध्ययन गरेर हामीले पठाउनु पर्यो यहाँबाट डक्टरको चिकित्सकको सल्लाह अनुसार, नत्र आफैले आफै धामी आफै झाँक्री भयो भने त्यो गर्नु राम्रो होइन। र कुनै तपाईँको फार्मेसीतिर गएर हामीले जानी जानी किनेर ल्याउनु र त्यहाँ पनि कुनै डक्टरको सल्लाह बमोजिम सल्लाह नलिकन लियो भने त्यो एकदमै खराब मानिन्छ। यो चाहिँ साइन्सको अध्ययन अनुसार बताएको छ। अब जाउँ, तपाईँको ढाँट एकदमै पेन हुन्छ भने हामीले एक्सर्साइज के अपनाउने त भन्ने विषयमा चाहिँ म अर्को भिडियोमा तपाईँलाई सबै एक्सर्साइज सहितको भिडियो लिएर आउनेछु। कसरी एक्सर्साइज गर्ने र कुन तरिकाले गर्दा बेस्ट हुन्छ र कुन तरिकाले गर्दाखेरि ढाड दुखाइ कम हुन्छ भन्ने विषयमा म अर्को भिडियोमा आउनेछु। त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर बेल आइकन टङ्गै दबाइदिनु नबिर्सिनु होला भन्दै अहिले छुट्छु। See you next video.